स्वतन्त्र पार्टीले हामीले जितेको अवस्थामा, बहुमत प्राप्त गरेको अवस्थामा यो बेलायतको जस्तो प्रणाली होइन, नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाट छानिने सिस्टम हुनुपर्छ। यो हामीले हाम्रो प्रथम वाचापत्रमा लेखेका छौँ। जरामा पानी हाले पनि पुग्ने पातैमा हो, मुखबाट पानी पिए पनि पुग्ने पेटैमा हो र पाचन हुने हो। यसपटक तपाईँले निर्णय गर्ने हो कुन जरामा पानी हाल्ने। ए केटाकेटी खुसी हुन्छन् भनेर यसो हेलिकप्टरमा हिँडे पनि भन्ने त्यही जरामा हाल्ने हो पानी, कि आफ्नो घरमा डलरको धोक्रो थुपार्नेहरूको जरामा पानी हाल्ने हो? हान्ने त हान्ने, करोड के अरबै हानिदिने हो भन्ने जरामै पानी हाल्ने हो, त्यतै हाल्ने हो पानी, कि अब की बार बालेन सरकार बनाउने हो, युवाहरूको सरकार? यसपालिको चुनाव अन्य चुनावहरू जस्तो एउटा उम्मेद्वार र अर्को उम्मेद्वार बीचको लडाइँ होइन। यसपालिको चुनाव अन्य चुनावहरू जस्तो एउटा पार्टी र अर्को पार्टी बीचको लडाइँ होइन। यस पटकको चुनाव आमाको दुध पिउने र बच्चाहरूको रगत पिउने बीचको लडाइँ हो। काङ्ग्रेसको उम्मेद्वारले जित्नु भनेको तिनै शेरबहादुर देउवाहरू शक्तिशाली हुनु। हामीले 2/3 प्राप्त गरेको अवस्थामा यो संविधानमा पुनर्लेखन गरेर तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो। 21 जना हुँदा त त्यति गर्यो भने 121 पुग्दा के गर्लान्? एउटा निष्पक्ष गैर दलीय छानबिन आयोग बनाएर 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गरेर ठिङ्गुरा हाल्ने हो, देश दोहन गर्ने हो। यस पटकको निर्वाचनमा नेताको मात्र होइन, जनताको विवेकको पनि परीक्षा हुनेवाला छ, तपाईँको विवेकको पनि परीक्षा हुनेवाला छ। हामीले त त्यो हिम्मत गर्यौँ हाम फाल्ने यो देश परिवर्तनको यात्रामा। अब यस पटक परीक्षा हुन्छ, तपाईँ मतदाताहरूसँग त्यो हिम्मत छ कि छैन? मतदान भनेको मतदान होइन, त्यही दान भनेर बिगारेको हो क्या यिनीहरूले। दान मतदान होइन, मत लगानी हो। तपाईँको लगानीको ब्याज तिर्नुपर्छ। यो चुनावको नतिजामा तलमाथि भयो भने के हुन्छ, अथवा यो चुनावको नतिजा हाम्रो पक्षमा आएन भने के हुन्छ? मलाई के हुन्छ र? फेरि इन्द्रेणी जाउँला, दोहोरी गाउँला, के हुन्छ मलाई? तर यो समाज, यो देश अर्को 50 वर्ष पछाडि जान्छ। यो देशमा अर्को कुनै युवाले भोलि परिवर्तनको झन्डा उठाउने हिम्मत गर्नेवाला छैन। यो देशमा मेरो पुस्ताको कुनै अर्को मान्छे भोलि राजनीतिमा आउने हिम्मत गर्नेवाला छैन। रासोपाले काम गर्छ, बालेन सरकारले काम गर्छ, गर्नै पर्छ। रवि लामिछाने 4 महिना जम्मा गृहमन्त्री रहँदा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएको, बेचन झालाई समातेको, कृष्णबहादुर महरा, दिपेश पुन जस्ता कुख्यात अभियुक्तलाई समातेको, वाइड बडीदेखि गिरिबन्धु काण्डसम्मका 25वटा काण्डको फाइल खोल्ने घोषणा गरेर काम अगाडि बढाएको रवि लामिछाने जम्मा 4 महिना गृहमन्त्री रहँदा। बालेन शाहले काठमाडौँको काया पलट कसरी गरे, काठमाडौँका चोक चोक अहिले कस्ता देखिन्छन्, त्यो मलाई भन्दा बढी तपाईँलाई थाहा छ। यदि काङ्ग्रेस काङ्ग्रेस जस्तो भइदिएको भए, एमाले एमाले जस्तो भइदिएको भए हामी राजनीतिमा आउनु पर्ने नै थिएन। किसनजी, गणेशमान सिंह र बीपी कोइरालाले बनाएको काङ्ग्रेस बाँकी राखे शेरबहादुर देउवा र गगन थापाहरूले, बाँकी छ त्यो काङ्ग्रेस। काटो खाए यिनीहरूले बीपी र गणेशमानको नाम। गगन र विश्वप्रकाश पनि 50 काटिसके, आउटडेटेड भइसके। तिनीहरूले पनि आजको युगका सपनाको प्रतिनिधित्व गर्न सक्दैनन्। गगन विश्वप्रकाशहरू पनि बालकृष्ण खाँडहरूबाटै दीक्षित हुन्। भुटानी शरणार्थी काण्डका नायक बालकृष्ण खाँड, आर्जु राणाहरूबाटै दीक्षित हुन् उनीहरू पनि। भाउजूको ठाउँमा देवरहरू आएका त हुन् नि, के फेरिएको हो र त्यहाँ? कागतीको बोटमा निबुवा फल्दै के गर्छस् भन्ने खड्गओलीको चरित्र। यिनीहरूको पापको घडा यति भरियो कि अस्ति भदौ 23 र 24 गते ब्लास्ट भयो, ब्लास्ट भयो, विस्फोट भयो, पापको घडा भरिएर। बालेन अहिले 35 वर्ष पुगे, रवि लामिछाने 45 को हाराहारीमा छन्। अब 5 वर्षपछि 40 पुग्छन् बालेन शाह। अनि के 5 वर्षको लागि पिकनिक खान आएको हो र राजनीतिमा बालेन शाह? लङ टर्म राजनीति गर्ने हो भने फेरि 5 वर्षपछि त आउनुपर्छ त तपाईँको घर घरमा। मलु चौलागाई फेरि आउनु पर्दैन भोट माग्न। 5 वर्षपछि एक माघले जाडो जान्छ र। अनि एमाले पो जति नै गति छाड्यो भने पनि उही वृद्ध भत्ता देखाएर 2-4 हजार भोट ल्याउँछ त। त्यो फेरि खड्गवलीले दिएको होइन, हो यो मनमोहन कमरेडले दिएको, त्यही वृद्ध भत्ता देखाउँछ उनी। काङ्ग्रेसले जति नै बाटो बिरायो भने पनि बीपी कोइराला देखाउँछ, जबकि बीपीको एक अंश पनि आजका विश्व प्रकाशमा बाँकी छैन। नाम चाहिँ विश्व प्रकाशको पनि बीपी नै हो, सर्ट फर्ममा बीपी फर विश्व प्रकाश। तर बीपी र विश्व, कहाँको बीपी कहाँको विश्व प्रकाश? त्यही बीपी कोइराला देखाएर काङ्ग्रेसले 2-4 हजार भोट सधैँ ल्याउँछ, गणेशमान सिंहहरू देखाएर। माओवादीले जनयुद्ध देखाउँछ हरेक चुनावमा। हामीले के देखाउनु? पहिले काम गरिएन भने 5 वर्षपछि देखाउने के छ के र हाम्रो? न जनआन्दोलन, न जनयुद्ध, न बीपी, न गणेशमान। मतलब बीपी गणेशमान हाम्रै हुन्, तर कपिराइट त उनीहरूले लिन्छन् नि, हाम्रो के छ? त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक अस्तित्व रक्षाका लागि पनि काम गर्नै पर्छ। यदि हामीले पनि बाटो बिराए जस्तो लाग्यो भने अर्कोचोटि घन्टी लिएर हामी आउला, यो गाउँलाई घन्टी निषेध घोषणा गरिदिनुहोस्, तर एकपटक परीक्षणको मौका दिनुहोस्। यो राष्ट्रका लागि, यो भावी पुस्ताको सपनाका लागि, यो तपाईँका छोराछोरीले यही देशमा गरी खाने सम्भावनाका लागि हो, यो भ्रष्टाचारको अन्त्यका लागि हो, सदाचारको सुरुवातका लागि हो, यो अन्धकार हटाएर उज्यालोको आरम्भका लागि हो। हाम्रा भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई छाती ताकेर, टाउको ताकेर गोली हालियो, तारो हानियो। मागेको केही थिएन हाम्रा भाइ बहिनीले, तिनका बाउको घर गडेरी मागेको थिएन। जम्मा मागेको के थियो भने यो देशबाट भ्रष्टाचार उन्मूलन गर, सुशासन कायम गर, सामाजिक सञ्जाल खोल्देऊ न, एक आपसमा कुराकानी त गर्न नरोक न हामीलाई। जम्मा मागेको त्यति थियो। त्यति माग्दा तारो हानियो हाम्रा भाइ बहिनीलाई। यस पटकको निर्वाचनमा नेताको मात्रै होइन, जनताको विवेकको पनि परीक्षा हुनेवाला छ, तपाईँको विवेकको पनि परीक्षा हुनेवाला छ। यसपालिको चुनाव अन्य चुनावहरू जस्तो एउटा उम्मेद्वार र अर्को उम्मेद्वार बीचको लडाइँ होइन। यसपालिको चुनाव अन्य चुनावहरू जस्तो एउटा पार्टी र अर्को पार्टी बीचको लडाइँ होइन। यस पटकको चुनाव आमाको दुध पिउने र बच्चाहरूको रगत पिउने बीचको लडाइँ हो। कसलाई जिताउने तपाईँको हातमा छ। तपाईँको विवेकको पनि यसपालि परीक्षा हुनेवाला छ। जेनजी आन्दोलनको अपनत्व लिन सक्ने एउटा मात्र राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। यो देशको सबैभन्दा कान्छी सांसद, जेनजी सांसद निशा डाँगी राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा पुर्याएको। रवि लामिछानेले तोसीमा कार्की, सोभिता गौतम, विराज भक्त श्रेष्ठ, स्वर्णिम वाग्ले, शिशिर खनाल जस्ता 101 नेपाल आमाका 21 जना जिउँदा छोराछोरीहरूलाई संसदमा पुर्याएको। र हामी जे भन्थ्यौँ, जे एजेन्डाहरू हामी उठाउँथ्यौँ, तिनै एजेन्डाहरूमा टेकेर जेनजी आन्दोलन भएको थियो। यो देशमा जब जब कुनै पार्टीले बहुमत प्राप्त गर्यो, आफ्नै सत्ताको लोभले गर्दा यिनीहरू फुटे। अहिले कामै गर्न पाइएन, कामै गर्न पाइएन भन्छ। के 74मा 2/3 नजिक पुगेका कम्युनिस्टहरूलाई मैले फुटाइदिएको हो र त्यति बेला? के नेपाली काङ्ग्रेसलाई 55 सालमा 36 र 74 भनेर मैले फुटाइदिएको हो र त्यति बेला? हामी त थिएनौँ त राजनीतिमा, सिनमै थिएनौँ हामी त। तर पनि उनीहरू फुटे, बहुमत प्राप्त गर्दा पनि फुटे, प्रधानमन्त्री को हुने भन्ने स्वार्थका कारणले गर्दा फुटे। त्यस कारणले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो चुनावी बाचा पत्रमा लेखेको थियो, हामीले जितेको अवस्थामा, बहुमत प्राप्त गरेको अवस्थामा यो बेलायतको जस्तो प्रणाली होइन, नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताबाट छानिने सिस्टम हुनुपर्छ। यो हामीले हाम्रो प्रथम बाचा पत्रमा लेखेका थियौँ। जेनजी आन्दोलनको माग त्यही थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ यो माटोलाई, जनताबाट छानिएको। र अब तपाईँले काभ्रे एकबाट जिताउनु भयो र देशैभरिका मतदाताले विवेक पुर्याउनु भयो भने हामीले 2/3 प्राप्त गरेको अवस्थामा यो संविधानमा पुनर्लेखन गरेर तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको संकल्प हो। अर्को, भ्रष्टाचारीहरूलाई कारवाही गर जेनजी आन्दोलनको प्रमुख माग थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो बाचा पत्रमा, चुनावी बाचा पत्रमा र राजनीतिक प्रतिवेदनमा पनि हामीले स्पष्ट उल्लेख गरेका थियौँ, यदि हामीले बहुमत प्राप्त गरेको अवस्थामा यो देशमा 46 सालदेखि आजसम्मका सम्पूर्ण नेताहरू र सम्पूर्ण उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ र सम्पूर्ण नेता र कर्मचारीको सम्पत्ति छानबिन हुनुपर्छ। कुन कालो बाटोबाट आयो, कुन सेतो बाटोबाट आयो, दुधको दुध पानीको पानी हुनुपर्छ। डाक्टर स्वर्णिम वाग्लेले संसदमा भन्नुभएको तपाईँले सुन्नुभएको होला। हाम्रो पहिलो बाचा पत्र तपाईँले पढ्न भ्याउनु हो कि भएन? स्पष्ट रूपमा लेखिएको छ र भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 प्राप्त गरेको अवस्थामा, यो चुनावमा पनि हामीले बहुमत प्राप्त गरेको अवस्थामा एउटा निष्पक्ष गैर दलीय छानबिन आयोग बनाएर 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण काण्डहरूको निष्पक्ष छानबिन गरेर ठिङ्गुरा हाल्ने हो देश दोहन गर्नेहरूलाई, देश लुट्नेहरूलाई। यही त भन्दै थियौँ हामी, त्यही भन्दै थिए जेनजी भाइ बहिनीहरू पनि। फरक मात्रै यति थियो कि हामी यो शान्त विद्रोहबाट गर्न चाहन्थ्यौँ, तपाईँहरूको मन जितेर, तपाईँहरूको मत प्राप्त गरेर हामी गर्न चाहन्थ्यौँ। तर यिनीहरूको पापको घडा यति भरियो, के गर्छस् भने जस्तो नि प्रधानमन्त्रीको वक्तव्य, त्यति बेलाका प्रधानमन्त्रीको वक्तव्य तपाईँले सुन्नुभएको होला। त्यति बेला उनीहरूको पार्टीको एउटा अधिवेशन थियो, एउटा बहालवाला मन्त्रीको गाडीले एकजना बच्चालाई ठक्कर दिएको थियो। त्यति बेलाका प्रधानमन्त्री खड्ग ओलीले भने, यो सामान्य कुरो राजनीति भएको हो, त्यही झापाली झोक के गर्छस् भन्ने खड्ग ओलीको चरित्र यिनीहरूको पापको घडा यति भरियो कि अस्ति भदौ 23 र 24 गते ब्लास्ट भयो, विस्फोट भयो, पापको घडा भरिएर। र त्यसको सेरोफेरोमा आज यो निर्वाचन फागुन 21 गते सम्पन्न हुन गइरहेको छ। मैले अघि पनि भने, फेरि पनि भन्छु, जरामा पानी हाले पनि पुग्ने पातैमा हो, मुखबाट पानी पिए पनि पुग्ने पेटैमा हो र पाचन हुने हो। यसपटक तपाईँले निर्णय गर्ने हो कुन जरामा पानी हाल्ने। हान्ने हान्ने करोड के अरबै हानिदिने हो भन्ने जरामै पानी हाल्ने हो, त्यतै हाल्ने हो पानी कि अब की बार बालेन सरकार बनाउने हो, युवाहरूको सरकार, सक्षम व्यक्तिहरूको नेतृत्व। कुन जरामा हाल्ने हो पानी? ए केटाकेटी खुसी हुन्छन् भनेर यसो हेलिकप्टरमा हिँडे पनि भन्ने त्यही जरामा हाल्ने हो पानी कि आफ्नो घरमा डलरको धोक्रो थुपार्नेहरूको जरामा पानी हाल्ने हो? यहाँ काङ्ग्रेसको उम्मेद्वारले जित्नु भनेको तिनै शेरबहादुर देउवाहरू शक्तिशाली हुनु। मैले पटक पटक भन्दै आएको छु, काङ्ग्रेसीहरूले छातीमा हात राखेर सम्झिनुहोस् त, किशनजी, गणेशमान सिंह र बीपी कोइरालाले बनाएको काङ्ग्रेस बाँकी राखे शेरबहादुर देउवा र गगन थापाहरूले? बाँकी छ त्यो काङ्ग्रेस? यो किशनजीको काङ्ग्रेस हो, गणेशमान सिंहको काङ्ग्रेस हो? प्रजातान्त्रिक समाजवाद यिनीहरूको व्यवहारमा बाँकी छ? ठेकेदार पाल्ने, दलाल पोस्ने, गुन्डा पाल्ने, यही सिकाएको हो त प्रजातान्त्रिक समाजवादले। काटो खाए यिनीहरूले बीपी र गणेशमानको नामको। एमाले बाँकी छ अझ मदन भण्डारीको? म एमाले जनहरूलाई प्रश्न गर्छु, छैन। यदि काङ्ग्रेस काङ्ग्रेस जस्तो भइदिएको भए, एमाले एमाले जस्तो भइदिएको भए हामी राजनीतिमा आउनु पर्ने नै थिएन। हाम्रो त जीविका चलेकै थियो, आफ्नो आफ्नो पेसामा गरी खाइरहेकै थियौँ। तर यो देश बदल्नका लागि कोही न कोही त अघि सर्नै पर्छ भनेर हामी अघि सरेका हौँ। हामीले त हिम्मत गर्यौँ, हामीले त त्यो हिम्मत गर्यौँ हाम फाल्ने यो देश परिवर्तनको यात्रामा। अब यसपटक परीक्षा हुन्छ, तपाईँ मतदाताहरूसँग त्यो हिम्मत छ कि छैन? सचेत नागरिक बन्ने त्यो आँट तपाईँसँग छ कि छैन? यो चुनावको नतिजामा तलमाथि भयो भने के हुन्छ? अथवा यो चुनावको नतिजा हाम्रो पक्षमा आएन भने के हुन्छ? मलाई के हुन्छ र? फेरि इन्द्रेणी जाउँला, दोहोरी गाउँला, के हुन्छ मलाई? तर यो समाज, यो देश अर्को 50 वर्ष पछाडि जान्छ। यो देशमा अर्को कुनै युवाले भोलि परिवर्तनको झन्डा उठाउने हिम्मत गर्नेवाला छैन। यो देशमा मेरो पुस्ताको कुनै अर्को मान्छे भोलि राजनीतिमा आउने हिम्मत गर्नेवाला छैन। तिनीहरूले नै नेतृत्व गरिरहन्छन् जो बैलगाडाको जमानामा जन्मेका थिए। बैलगाडाको जमानामा जन्मेको मान्छेले पल्सरको जमानाका सपना कसरी बुझ्छ? अल इन्डिया रेडियोको जमानामा राजनीति सुरु गरेको मान्छेले ट्विटरको जमानाका सपनाहरू कसरी बुझ्छ? तपाईँ यति बेला सोच्दै हुनुहुन्छ होला कतिपयले, होइन काङ्ग्रेस त अहिले युवा युवा भन्नेकै हातमा आएको छ त। मैले एकचोटि नयन सिंह महरको अन्तर्वार्ता लिँदा सोधेको थिएँ, होइन नयन सिंह दाई तपाईँ 50 काट्नुभयो, अझै युवा नेता, त्यसो भए नेवी सङ्घका साथीहरूलाई त बाल नेता पो भन्नुपर्ने भयो त भनेर।
गगन र विश्व प्रकाश पनि 50 काटिसके, आउटडेटेड भइसके, तिनीहरूले पनि आजको युगका सपनाको प्रतिनिधित्व गर्न सक्दैनन्। र अर्को तपाईँले भुल्न नहुने कुरा के हो भने गगन विश्व प्रकाशहरू पनि बालकृष्ण खाँडहरूबाटै दीक्षित हुन्। भुटानी शरणार्थी काण्डका नायक बालकृष्ण खाँड, आर्जु राणाहरूबाटै दीक्षित हुन्। उनीहरू पनि भाउजूको ठाउँमा देवरहरू आएका त हुन् नि, के फेरिएको हो र त्यहाँ? कागतीको बोटमा निबुवा फल्दैन। त्यसकारण यसपटक तपाईँले सक्षम युवाहरूलाई परीक्षणको मौका दिनुपर्छ। यो राष्ट्रका लागि, मेरा लागि होइन अथवा मधुदाईका लागि होइन। हामी त अघि मैले भने चुनावको नतिजा हाम्रो पक्षमा आएन भने पनि आफ्नो आफ्नो पेसामा फर्क्यौँला, तर यो समाज कति पछाडि फर्किन्छ भन्ने कुरा तपाईँले सचेत मतदाताले यति बेला विचार गर्नुपर्नेछ। तपाईँले बुझ्नुपर्नेछ, यदि एउटा सांसद यहाँ आएर यो बाटो पनि मै बनाउँछु, यो पुल पुलेसा मै बनाउँछु, तपाईँको घरसम्म बाटो मै पुर्याउँछु, तपाईँको गाउँको मन्दिरमा इँटा पनि मै हाल्छु भन्छ भने ठगेको हो त्यसले, तपाईँलाई सिधा ठगेको। त्यो वडाध्यक्षको क्षेत्राधिकार हुन्छ, कतिपय कति मेयरको क्षेत्राधिकार हुन्छ विकासका योजनाहरू भनेका। सांसदको भूमिका भनेको नीति निर्माण गर्ने, सिस्टम बनाउने, सही प्रभावकारी कानुनहरू बनाउने सांसदको भूमिका हो। विकासमा पनि भूमिका हुन्छ सांसदको, बजेट व्यवस्थापनको लागि समन्वय गर्ने भूमिका हुन्छ सांसदको। तर जम्मै मै गर्छु, उही हुटिट्याउले आकाश थामे जस्तो यो पृथ्वी नै मै घुमाउँछु भने जसरी कोही तपाईँसँग भोट माग्न आउँछ भने बुझ्नुहोस्, त्यसले तपाईँलाई ठगेको। हामी त्यसो भन्दैनौँ। हामी के भन्छौँ भने एकचोटि मधु चौलागाईलाई यो क्षेत्रबाट जिताएर पठाउनुहोस्। हरेक वर्ष तपाईँका चोक चोकमा आएर जसरी अहिले यहाँ कार्यक्रम गर्दैछौँ यसरी नै हरेक वर्ष सार्वजनिक सुनवाई गरेर वर्षभरि गरेका कामको हिसाब बुझाउनुपर्छ मधु चौलागाईले तपाईँहरूलाई। यो गरे मैले, राष्ट्रिय मुद्दा यो उठाएँ, क्षेत्रको मुद्दा मैले यो उठाएँ, यो काम यो गरेँ मैले, र यो काम चाहिँ मैले यो कारणले गर्न सकिनँ भनेर तपाईँलाई हरेक वर्ष हिसाब बुझाउनुपर्छ। मतदान भनेको मतदान होइन, त्यही दान भनेर बिगारेको हो क्या यिनीहरूले। दान मतदान होइन, मत लगानी हो। तपाईँको लगानीको ब्याज तिर्नुपर्छ मधु चौलागाईले यहाँ, यदि तपाईँले एकपटक त्यो मत सही ठाउँमा लगानी गर्नुभयो भने। रासोपाले काम गर्छ, बालेन सरकारले काम गर्छ, गर्नै पर्छ। एउटा त हाम्रो विगतको चरित्र हेरेर पनि तपाईँले बुझ्नुपर्छ, खुट्टी हेर्दै चाल पाइयो भने जस्तो। रवि लामिछाने 4 महिना जम्मा गृहमन्त्री रहँदा 677 बिघा सार्वजनिक जग्गा फिर्ता ल्याएको, सरकारी जग्गा जुन दलालहरूले खाइराखेका थिए। 4 महिनामा 677 बिघा जग्गा। बेचन झालाई समातेको, कृष्णबहादुर महरा, दिपेश पुन जस्ता कुख्यात अभियुक्तलाई समातेको, वाइड बडीदेखि गिरिबन्धु काण्डसम्मका 25वटा काण्डको फाइल खोल्ने घोषणा गरेर काम अगाडि बढाएको रवि लामिछाने जम्मा 4 महिना गृहमन्त्री रहँदा। बालेन शाहले काठमाडौँको काया पलट कसरी गरे, काठमाडौँका चोक चोक अहिले कस्ता देखिन्छन् त्यो मलाई भन्दा बढी तपाईँलाई थाहा छ। अहिले मैले देखेँ भन त फेरि दुर्गा काकाले दिइहाल्छन् के देखो के देखो भनेर। तपाईँले देख्नु भएको छ बालेनले कसरी काम गरे काठमाडौँमा भनेर। सोभिता गौतम, तोसीमा कार्की, हाम्रा 21 जना सांसदहरू, जम्मा 21 जना पुग्दा संसद कस्तो भयो? पहिला कस्तो थियो संसद? खालि उङ्ने र रुङ्ने ठाउँ थियो संसद। कहिले सकिन्छ भनेर रुङ्ने, अल्छी लागेर हाई हाई गर्दै उङ्ने। कहिल्यै पनि जनताको आकर्षण थिएन संसदप्रति। संसदमा के हुन्छ, कुन सांसदले के बोल्छ भनेर। सबभन्दा बढी संसद जनताले त्यति बेला हेर्न थाल्यो जति बेला रासोपाका 21 जना नेपाल आमाका जिउँदा छोराछोरीहरू सांसद भएर संसदमा थिए। 21 जना हुँदा त त्यति गर्यो भने 121 पुग्दा के गर्लान्, 151 पुग्दा के गर्लान्, 2/3 बहुमत प्राप्त गर्दा। त्यो शङ्काको सुविधा तपाईँले हाम्रो विगतका काम हेरेर पनि दिनुपर्छ। र अर्को कारण चाहिँ, अर्को पनि छ कारण, काम गर्छ रासोपाले, बालेन सरकारले काम गर्छ। बालेन अहिले 35 वर्ष पुगे, रवि लामिछाने 45 को हाराहारीमा छन्। अब 5 वर्षपछि 40 पुग्छन् बालेन शाह। अनि के 5 वर्षको लागि पिकनिक खान आएको हो र राजनीतिमा बालेन शाह? होइन। त्यस कारणले लङ टर्म राजनीति गर्ने हो भने फेरि 5 वर्षपछि त आउनुपर्छ त तपाईँको घर घरमा। मधु चौलागाई फेरि आउनु पर्दैन भोट माग्न। 5 वर्षपछि एक माघले जाडो जान्छ र। अनि एमाले पो जति नै गति छाड्यो भने पनि उही वृद्ध भत्ता देखाएर 2-4 हजार भोट ल्याउँछ त। त्यो फेरि खड्गावलीले दिएको होइन, उहिले मनमोहन कमरेडले दिएको, त्यही वृद्ध भत्ता देखाउँछ उनी। काङ्ग्रेसले जति नै बाटो बिरायो भने पनि बीपी कोइराला देखाउँछ, जबकि बीपीको एक अंश पनि आजका विश्व प्रकाशमा बाँकी छैन। नाम चाहिँ विश्व प्रकाशको पनि बीपी नै हो, सर्ट फर्ममा बीपी फर विश्व प्रकाश। तर बीपी र विश्व, कहाँको बीपी कहाँको विश्व प्रकाश? त्यही बीपी कोइराला देखाएर काङ्ग्रेसले 2-4 हजार भोट सधैँ ल्याउँछ, गणेशमान सिंहहरू देखाएर। माओवादीले जनयुद्ध देखाउँछ हरेक चुनावमा। हामीले के देखाउनु? पहिले काम गरिएन भने 5 वर्षपछि देखाउने के छ के र हाम्रो? न जनआन्दोलन, न जनयुद्ध, न बीपी, न गणेशमान। मतलब बीपी गणेशमान हाम्रै हुन्, तर कपिराइट त उनीहरूले लिन्छन् नि, हाम्रो के छ? त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक अस्तित्व रक्षाका लागि पनि काम गर्नै पर्छ। सेतीदेवी मन्दिरको यो काखमा तपाईँलाई मेरो प्रतिबद्धता हो कि तपाईँले हामीलाई एकपटक परीक्षणको मौका दिनुहोस् र यदि पारा ल्याएन भने, यदि हामीले पनि बाटो बिराए जस्तो लाग्यो भने अर्कोचोटि घन्टी लिएर हामी आउला, यो गाउँलाई घन्टी निषेध घोषणा गरिदिनुहोस्, तर एकपटक परीक्षणको मौका दिनुहोस्। यो राष्ट्रका लागि, यो भावी पुस्ताको सपनाका लागि, यो तपाईँका छोराछोरीले यही देशमा गरी खाने सम्भावनाका लागि हो, यो भ्रष्टाचारको अन्त्यका लागि हो, सदाचारको सुरुवातका लागि हो, यो अन्धकार हटाएर उज्यालोको आरम्भका लागि हो। जय देश, जय घन्टी।